नमस्कार, सुनगाभा खबरमा म रेशम कयारलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। प्रदेश राजधानी वीरेन्द्रनगर मुख्य बजार क्षेत्रका 36वटा सडक स्तर उन्नति तथा विस्तार गरिँदै उक्त सडकहरूको काम सम्पन्न भए वीरेन्द्रनगरको मुहार नै फेरिने विश्वास। नेपालबाट मनसुन बाहिरिने समय भए पनि यो वर्ष भने मनसुन सकिने बेला झन सक्रिय बन्दै आगामी 3 दिनसम्म कर्णालीका विभिन्न ठाउँमा ठूलो पानी पर्ने पूर्वानुमान। कर्णालीमा स्वास्थ्यकर्मी र सुरक्षाकर्मी सहित थप 48 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै प्रदेशभर कोरोना संक्रमितको संख्या 3276 पुग्यो। संसदीय समितिका निर्देशनहरू सम्बन्धित निकायले कार्यान्वयन नगरेको सांसदहरूको ठहर। कोभिडको बहाना बनाएर काम नगर्ने प्रवृत्ति बढेको उल्लेख। कोभिड-19 संक्रमणबाट निको भएका व्यक्तिहरूद्वारा प्लाज्मा दान अभियान सुरु। प्लाज्मा सङ्कलनका लागि अस्पतालमा प्लाज्मा ब्याङ्कको स्थापना। अब खबर विस्तारमा। वीरेन्द्रनगर नगरपालिकाले प्रदेश र केन्द्र सरकारको समन्वयमा मुख्य बजार क्षेत्रका 36वटा सडक स्तर उन्नति तथा विस्तार गर्ने काम थालेको छ। यी सडकहरूको काम सम्पन्न भए प्रदेश राजधानी वीरेन्द्रनगरको मुहार नै फेरिने विश्वास लिएको छ। नगरका सागुरा सडकहरूलाई फराकिला बनाइएको छ भने फराकिला सडकहरूको चौडाइ 7 देखि 21 मिटरसम्म बढाउने भएको छ। गणेश चौकदेखि विमानस्थलसम्मको सडक सङ्घीय सरकारको लगानीमा निर्माण गरिँदैछ भने अन्य सडक प्रदेश र नगरपालिका आफैले बनाउन थालेको नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले जानकारी दिनुभयो।
गत वर्षका निरन्तरका योजनासहित करिब 36वटा सडकहरू अहिले निर्माणको क्रममा अगाडि बढेका छन्। नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारका योजनाहरू छन्। अहिले विशेष गरेर यो बजारदेखि यो जुन प्रदेश सरकारको मन्त्रालयहरू रहेका क्षेत्र वरिपरिका बाटोहरू छ, प्रदेश सरकारले त्यसलाई चाहिँ टेन्डर गरेर अगाडि बढाएको छ। यद्यपि वीरेन्द्रनगर नगरपालिकाले क्षेत्र पहिचान गरेर डिपिआर बनाएरै हामीले यो क्षेत्रमा निर्माण गर्नुपर्छ भनेर सहकार्य गरेका थियौँ। त्यो सहकार्यमा काम अगाडि बढ्यो। त्यस्तै गरेर तपाईँको यो गणेश चोकदेखि कालुनचोक हुँदै एयरपोर्टसम्मको हटलाइन बाटो जुन छ, यो बाटो सङ्घीय सरकारसँग नगरपालिकाले निर्णय गरेर हामीले योजना माग गरेर अगाडि बढाएका थियौँ र अहिले त्यो सहकार्यमा त्यो काम पनि अगाडि बढिरहेको छ। मङ्गलगढीदेखि काँक्री बिहारसम्मको बाटो, त्यसै गरेर घन्टाघरदेखि कालुनचोकसम्म तल्लो सडकको नगरपालिका तलतिरको बाटो, यी बाटोहरू चाहिँ नगरपालिकाको आफ्नै लगानीमा अगाडि बढेका बाटाहरू हुन्। सरसर्ती हेर्दाखेरि अहिले यो उपत्यकामा बजार क्षेत्रका जति पनि बाटोहरू छन् त्यो बाटो निर्माणको क्रम अगाडि बढिसकेको छ। घन्टाघर तपाईँको यो हटिया चोक बस पार्क हुँदै शिक्षा क्याम्पस जाने बाटो होइन, जो एकदमै सार्वजनिक महत्त्वका बाटाहरू जति पनि अहिले काम सुरु भइसकेका छन्, त्यो गत साल नै सम्पन्न हुनुपर्ने कामहरू थियो। कोरोना भाइरसको कारणले जुन महामारीमा हामी पर्यौँ त्यसले कामहरू गर्न अगाडि बढ्न सकिएन। कामहरू बढ्न नसकिरहँदाखेरि त्यो कामलाई अहिले हामीले क्रमागत योजनाको रूपमा माग पनि गऱ्यौँ र निरन्तर अगाडि चाहिँ बढेर यो वर्ष सम्भवतः यी कामहरू पुरा भयो भने एउटा परिणाम देखिने गरी यहाँको बाटोको विकास चाहिँ हुन्छ।
यसै आर्थिक वर्षभित्र मुख्य बजारभित्रका सबै सडकहरू र बजार बाहिरका अधिकांश सडकहरूको स्तर उन्नति गर्ने काम सम्पन्न भइसक्ने र सडकहरू वीरेन्द्रनगरको स्वरूप नै परिवर्तन गर्ने आधारका रूपमा रहेको उपप्रमुख ढकालले बताउनुभयो।
नगरपालिकामा हामीले केही बाटोहरू टाल्ने प्रक्रिया पनि अगाडि बढाएका थियौँ, तर त्यो बाटो टालिरहँदाखेरि त्यसको दीर्घकालीन व्यवस्थापन हुन नसक्ने हुँदा हामीले यसलाई पुनर्निर्माण नै गरेर जानुपर्छ भन्ने योजना नगरपालिका थियो। त्यो योजना अनुसार हामीले डिपिआर गरेर काम अगाडि बढाइरहँदाखेरि केही स्रोत साधन नगरपालिकाको र केही हाम्रो माथिल्लो सरकारहरूसँगको समन्वयमा त्यो कामहरू अगाडि बढाउन पर्ने हुँदा हामीले अब बाटो टाल्ने भन्दा पनि यी देखिएका जीर्ण अवस्थामा रहेका बाटाहरूलाई पुनर्निर्माण गरेर जानुपर्छ भनेर लाग्दाखेरि चाहिँ केही समय पक्कै पनि असजिलो भयो होइन। खाल्टाखुल्टी देखिने, कतिपय बाटोहरू टेन्डर भएर काम सुरु भइसक्दा पनि ढिलो काम सम्पन्न हुँदाखेरि पनि समस्या देखियो।
तर अहिले पछिल्लो अवस्थामा आइसकेपछि अब यो वर्षमा यदि महामारीकै कारण रोकिएन भने वीरेन्द्रनगर नगरपालिकाको सौन्दर्यतालाई बाहिर ल्याउने गरी त्यो नगरलाई नै एउटा फरक रूप दिने गरी हाम्रो यो कामहरू अगाडि बढिरहेको छ। बाटोको कारण अथवा पूर्वाधारको कारण चाहिँ प्रदेशकै राजधानीको जुन एउटा सौन्दर्यतामा ह्रास आएको थियो, अब यो फर्किने र यसलाई पुनः सौन्दर्य हुने अवस्था चाहिँ आउँछ भन्ने विश्वाससहित हामी काममा लागिरहेका छौँ।
पूर्वाधार विकास निर्देशनालयका अनुसार वीरेन्द्रनगरभित्र मात्र 13.1 किलोमिटर सडकको ढाँचा परिवर्तन गर्न थालिएको छ। साँगुरो सडकलाई चौडा बनाउने, कच्ची सडकलाई पक्की बनाउने, ट्राफिक सिग्नलका लागि आवश्यक संरचना थप्ने जस्ता कार्य भइरहेको निर्देशनालयले जनाएको छ। यति बेला सामान्यतया नेपालबाट मनसुन बाहिरिने समय भए पनि यो वर्ष भने मनसुन सकिने बेला झन सक्रिय भएको छ। बङ्गालको खाडीमा न्यून चापीय क्षेत्र बनेको र त्यो उत्तर पश्चिमतिर सरिरहेकोले नेपालमा मनसुन झन सक्रिय भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन सक्रिय भएकाले आगामी 3 दिनसम्म कर्णालीका विभिन्न ठाउँमा ठूलो पानी पर्ने र बाढी पहिरोको समेत जोखिम रहेको जल तथा मौसम विज्ञान कार्यालय सुर्खेतका निमित्त प्रमुख विनोद पराजुलीले बताउनुभयो।
3 दिनलाई चाहिँ देशैभर मनसुन सक्रिय रहने, खास गरी यो भारतको क्षेत्रमा अहिले नेपाल नजिकको क्षेत्रमा चाहिँ न्यूनतापीय क्षेत्र छ र त्यो बिस्तारै उत्तरतर्फ सरिराखेको छ। त्यसैको प्रभावले अहिले चाहिँ खास नेपालको क्षेत्रमा वर्षा भइराखेको हो र यो भोलि बेलुकादेखि पश्चिमी क्षेत्रमा चाहिँ कमजोर हुने आकलन गरिएको छ। पर्सिबाट चाहिँ यसको प्रभाव न्यून हुन्छ। अब आज लगातार जसो वर्षा भइराखेको छ दिउँसोदेखि र यो वर्षा चाहिँ निरन्तर नै रहन्छ। राति पनि वर्षाको सम्भावना उत्तिकै छ, तर अति भारी वर्षाको सम्भावना चाहिँ पश्चिमी क्षेत्रमा कमै हो। मध्यमसम्म वर्षा चाहिँ पश्चिमको प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको करिब सबै जसो क्षेत्रमा वर्षा हुन्छ।
अहिले पनि देशभरिकै मौसम बदलिरही धेरै ठाउँमा पानी परिरहेको छ। शुक्रबारसम्म नै धेरै ठाउँमा पानी पर्ने भएकाले बाढी पहिरो र डुबानको जोखिम रहेको भन्दै सावधानी अपनाउन कार्यालयले आग्रह समेत गरेको छ। यसैबीच प्रदेशका ठूला नदीमा पानी बहाव बढ्ने भएकाले तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन निमित्त प्रमुख पराजुलीले आग्रह गर्नुभयो।
खोलानालाहरूमा बहाव पनि बढ्दै जानेछ, तर खतराभन्दा माथि बहाव जाने चाहिँ अहिले बबईको केसमा जान सक्छ। अन्य कर्णाली त महाकालीको केसमा चाहिँ बहावले खतरा त पार गर्ने चाहिँ देखिएको छैन। अब पहाडी क्षेत्रमा अलिकति पहिरोग्रस्त क्षेत्रहरूमा पहिरो जान सक्ने सम्भावना चाहिँ छ। त्यस कारणले अब यो वर्षा होउन्जेल भोलिसम्म भिरालो जमिनहरूमा सतर्कता अपनाउनु पर्ने चाहिँ देखिन्छ भने खोलाका छेउछाउ पनि यो मनसुन सकिन लाग्यो कि भनेर विकास निर्माणका कामहरू सुरु भएका देखिन्छ। त्यसतर्फ चाहिँ खोलाको तटीय क्षेत्रमा भइराखेका विभिन्न कार्यहरू चाहिँ कम्तीमा पनि भोलिसम्म रोक्नुपर्ने चाहिँ अवस्था देखिएको छ। आजको जल तथा मौसम विज्ञान विभागको बुलेटिनमा पनि त्यो स्पष्ट भनिएको छ।
आउँदो शनिबारसम्म नै लगातार जसो झरी पर्ने सम्भावना रहेकोले पूर्वानुमान गरिएको छ। सुदूरपश्चिमका केही ठाउँमा पानी पर्न रोकिए पनि अन्य ठाउँमा लगातार पानी पर्ने अनुमान गरिएको छ। लगातार झरी पर्ने भएकाले बाढी पहिरो र डुबानको जोखिम रहेकोले सावधानी अपनाउन मौसमविदहरूले आग्रह गर्दै आएका छन्। पछिल्लो 24 घण्टामा कर्णालीमा स्वास्थ्यकर्मी र सुरक्षाकर्मी सहित थप 48 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। कर्णाली प्रदेश अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेतमा गरिएको PCR परीक्षणमा बुधबार 48 जनामा संक्रमण पुष्टि भएको हो। नयाँ संक्रमित मध्ये प्रदेश राजधानी वीरेन्द्रनगर सुर्खेतका मात्रै 30 जना रहेका छन्। त्यस्तै 8 जना स्वास्थ्यकर्मी, 7 जना नेपाल प्रहरी, 2 जना नेपाली सेना, 4 जना विद्यार्थी, पत्रकार, डाक्टर र बैंकका कर्मचारी एक एकजना रहेको सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा महाशाखाका स्वास्थ्य शिक्षा अधिकृत नवराज कडेलले जानकारी दिनुभयो।
पछिल्लो 24 घण्टामा आरटीपीसीआर विधिबाट जम्मा नमुना स्वाब सङ्कलन तथा जाँच सङ्ख्या 491 जना रहेको छ, जसमध्ये पोजिटिभ 48 जना रहेको छ। नयाँ पोजिटिभ 48 जना व्यक्तिहरूको जिल्लागत विवरण प्रस्तुत गर्न गइरहेको छु। सुर्खेत जिल्ला घर ठेगाना हुने 31 जना हुनुहुन्छ। दैलेख जिल्लाका 3 जना, जाजरकोट जिल्लाका 2 जना, रुकुम पश्चिम जिल्लाका 1 जना, जुम्ला जिल्लाका 1 जना, हुम्ला जिल्लाका 1 जना र अन्य प्रदेशका 9 जना हुनुहुन्छ। उहाँहरू सबै 48 जना सुर्खेत स्थित प्रयोगशालाबाट पुष्टि हुनुभएको हो र लैङ्गिक आधारमा पुरुष 34 जना र महिला 14 जना हुनुहुन्छ र उमेरगत आधारमा 10 देखि 59 वर्षका 47 जना र 60 वर्ष वा माथिका 1 जना हुनुहुन्छ।
महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार बुधबार प्रदेशमा थप 17 जना कोरोना मुक्त भएका छन्। प्रदेशमा हालसम्म कोरोनाको संक्रमणबाट मुक्त हुनेको संख्या 2731 पुगेको छ।
म पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमण निको भई डिस्चार्ज हुनेको विवरण प्रस्तुत गर्न गइरहेको छु। प्रदेश अस्पताल सुर्खेतबाट 3 जना पुरुष र 1 जना महिला, वीरेन्द्रनगर आइसोलेसन सेन्टर सुर्खेतबाट 2 जना पुरुष र वीरेन्द्रनगर होम आइसोलेसन सुर्खेतबाट 5 जना पुरुष र 6 जना महिलासहित जम्मा 17 जना डिस्चार्ज हुनुभएको छ। यससँगै हालसम्म निको भई डिस्चार्ज हुनेको जम्मा सङ्ख्या 2731 जना रहेको छ।
प्रदेशभर हालसम्म 539 जना कोरोनाका सक्रिय संक्रमित रहेको महाशाखाले जनाएको छ। कर्णालीमा हालसम्म कोरोनाका कारण 6 जनाको मृत्यु भइसकेको छ। संसदीय समितिले दिएका निर्देशनहरू सम्बन्धित निकायले जिम्मेवारीपूर्वक कार्यान्वयन नगरेको सांसदहरूले बताएका छन्। सङ्घीय संसद प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले यसअघि दिएका विभिन्न निर्देशनहरूको कार्यान्वयनको अवस्थाको विषयमा छलफल गर्न राखेको बैठकमा उपस्थित सांसदहरूले समितिले यसअघि विभिन्न निकायलाई दिएका निर्देशनहरूको कार्यान्वयन नभएको बताएका हुन्। समितिले आफ्नो कार्यक्षेत्र अन्तर्गत रहेका मन्त्रालय, विभाग तथा त्यस अन्तर्गतका निकायहरूलाई विभिन्न समयमा दिएका निर्देशनको कार्यान्वयनको विषयमा गम्भीर समीक्षा हुनुपर्नेमा सांसदहरूले जोड दिएका छन्। राष्ट्रिय जनमोर्चाका सांसद दुर्गा पौडेलले समितिले विभिन्न समयमा दिएका निर्देशनहरूको कार्यान्वयन फितलो भएको बताउनुभयो। उहाँले समितिको बैठकमा उपस्थित भएर मन्त्रीहरूले नै गलत रिपोर्टिङ गर्ने गरेकोले निर्देशनहरूको कार्यान्वयन जिम्मेवारीपूर्वक हुन नसकेको बताउनुभयो। कुनै पनि विषयमा समितिले छलफल गर्नु अघि त्यस क्षेत्रको स्थलगत अनुगमन गरी प्रतिवेदन तयार गर्नुपर्नेमा पनि उहाँले जोड दिनुभयो।
समितिले निर्देशन गरेको छ, तर निर्देशन कार्यान्वयनको पाटो चाहिँ फितलो भएको चाहिँ सत्य हो। त्यो निर्देशन कार्यान्वयन नभएको कारणले अहिले मैले के भन्न चाहन्छु भने कतिपय मन्त्रीज्यूहरूलाई हामीले बोलायौँ, रिपोर्टिङ ल्यायौँ, त्यो उहाँहरूले दिएको रिपोर्टिङ पनि अब सत्यता रहेन। अब 99% खानेपानीको पुरै तयार भइसकेको छ, अब दसैँमा आउला तिहारमा आउला, यस्तै गर्दा गर्दै एक वर्ष दोस्रो वर्ष जान थाल्यो। त्यसैले रिपोर्टिङ लिनुभन्दा अगाडि सम्बन्धित विषयबारे हामी आफै अनुगमन गर्नुपर्ने जरुरी देख्छु मैले। यो समितिलाई मेरो सुझाव हो, हामी बरु एउटा कुन कुन विषयमा जाँदैछौँ त्यसको लागि समितिका पार्ट पार्टलाई पार्ट पार्ट समिति गठन गरौँ, उहाँहरूलाई अनुगमनमा पठाइदिउँ, कसलाई खानेपानीमा पठाउँ, कतिपय चाहिँ बाटोमा जाउँ र कतिपय राष्ट्रिय आयोजनाको निरीक्षण गर्न जाउँ। त्यसको अनुगमन गरिसकेपछि समितिको मिटिङ डाकौँ, सबैले रिपोर्टिङ गएको समितिले दिएको रिपोर्टिङ त्यो बढी आधिकारिक होला।
नेपाली काङ्ग्रेसका सांसद रङ्गमती शाहीले पछिल्लो समय कोभिडको बहाना बनाएर काम नगर्ने प्रवृत्ति बढेको बताउनुभयो। हुम्ला जिल्लामा कोभिडको असर नपरे पनि कर्णाली कोरिडोरको काम रोकिनु उदाहरण भएको भन्दै समितिले त्यस्ता विषयलाई पहिलो प्राथमिकतामा राखेर गम्भीरतापूर्वक निर्देशन दिनुपर्ने बताउनुभयो।
अब जुन कोभिडको कुरा छ, अरू ठाउँमा प्रभाव पर्यो होला, हुम्ला जिल्लालाई यसले कुनै ठाउँ कहीँ पनि प्रभाव परेन। निर्माण सामग्रीका सामानहरू जहाज रोकिएन, सामग्रीहरू बरु जहाजले काम पाएनन्। हामीले नेपालगञ्ज सुर्खेतदेखि रोक्नु हुँदैन भनेर यो लकडाउनभरि पनि जहाजहरू खुल्लै भए, सामान ढुवानी गर्न पनि अप्ठ्यारो थिएन। तर पनि यहाँ बहाना कोभिड भयो, कमाइ खाने भाँडो मात्र भयो कि सरकारदेखि अब ठेकदारसम्म कर्मचारीसम्म यो कमाइ खाने भाँडो भयो भन्ने चाहिँ मैले एउटा फिलिङ गरेको छु। मैले बारम्बार भनेको थिएँ, अझ पनि म अहिले यहाँ देख्दैछु कर्णाली करिडोर सलिसल्लादेखि शिवकोटसम्मको 51 किलोमिटर सडक मध्ये 15 किलोमिटर सडकको ट्र्याक निर्माण गर्न बाँकी रहेको र सो कार्य आगामी आबमा सम्पन्न गर्ने लक्ष्य रहेको छ। म सुरुको दिन मान्य हुँदाकै दिन सुरुको बजेटमा आगामी वर्षमा हुम्लामा गाडी पुग्नेछ, त्यसपछिको बजेटमा आगामी वर्ष पुग्नेछ, अझ अहिले पनि समितिमा के अरे बजेटमा पनि आगामी वर्ष पुग्नेछ, तर पनि पुग्ने आधार छैन, कुनै हालतमा छैन। यो कुरा किन सुनवाई हुँदैन?
नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद केदार सिग्देलले कुनै पनि आयोजना गुणस्तरीय भए नभएको सम्बन्धमा समितिले दिएको निर्देशनहरू अहिलेसम्म पनि कार्यान्वयन नभएको देखिएको बताउनुभयो। त्यस्तै आयोजनाको वर्गीकरण प्रष्ट नभएकाले सङ्घ, प्रदेश र स्थानीय तहको प्रावधान स्पष्ट पार्न यसअघि दिएको निर्देशन अहिलेसम्म पनि कार्यान्वयन नभएको बताउनुभयो।
आयोजनाहरूको वर्गीकरणको पनि हामीले निर्देशन गरेका थियौँ। हामीले यो आयोजनाहरू कुनै पनि खानेपानी होस् अथवा पूर्वाधार कुनैको पनि आयोजनाहरूको वर्गीकरण प्रष्ट नहुँदा सङ्घ, प्रदेश र स्थानीयका कस्तो कस्तो प्रकारका आयोजना हुन् भन्ने कुराको पनि स्पष्ट चाहिँ आधार चाहिँ प्राप्त होस् भन्ने कुरा हाम्रो निर्देशनमा थियो। त्यो कुरा आयो कि आएन भन्ने कुरा पनि हामीले चाहिँ गर्नुपर्छ। अब हामीसँग सम्बन्धित मन्त्रालयहरू हाम्रो बैठकमा आउँदा यो आधार पनि हामीले सोध्नै पर्छ।
के आधारमा खानेपानी योजना सङ्घमा पर्ने हो, के आधारमा प्रदेशमा पर्ने हो भन्ने कुरा प्रष्ट हुन सक्यो भने, मैले खानेपानीको दृष्टान्त मात्रै दिया हो, यो सडक हुन सक्ला, यो विद्युत हुन सक्ला, कसैको पनि के भन्दाखेरिमा यसको आधार प्रष्ट हामीले चाहिँ सोध्नुपर्छ भन्ने लाग्छ। यो निर्देशन कार्यान्वयन भयो कि भएन भन्ने कुरा हामीले चाहिँ राख्नुपर्छ। निर्देशन चाहिँ कुनै पनि आयोजनाहरू गुणस्तरीय होस् भन्ने कुरा हामीले भने हो। गुणस्तरीय भयो कि भएन भन्ने कुराको पनि हामीले कति ठाउँमा निरीक्षण भए र त्यसमा गुणस्तरीय नभएर त्यो आयोजनाहरूलाई गुणस्तरीय बनाउन निर्देशन कतिको गर्यो चाहिँ नि हाम्रो विभागहरूले अथवा मन्त्रालयले भन्ने कुरा पनि हामीले कमसेकम सङ्घीय राष्ट्रिय स्तरका राष्ट्रिय गौरवका आयोजनाहरूमा क्वालिटी कायम भएनन् भन्ने कुरालाई कति निगरानी गरेको छ भन्ने कुरा पनि हामीले चाहिँ नि सम्बन्धित मन्त्रालयलाई सोध्नुपर्छ भन्ने मलाई लाग्छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद यज्ञराज सुनुवारले अयोग्यहरूका लागि कोभिड-19 बहाना बनेको बताउनुभयो। कुनै पनि निर्माण कार्य समयमा गर्न अयोग्य कम्पनी तथा निकायले कोभिडलाई बहाना बनाएर काम नगरेको उहाँले स्पष्ट पार्नुभयो। सबै क्षेत्रमा यस्तो प्रवृत्ति देखिएकाले छिट्टै छलफल गरी निर्देशन दिनुपर्ने बताउनुभयो।
यो कोभिड चाहिँ कतिपयका लागि बहानाबाजी बनेको छ, अयोग्यहरूका लागि एउटा ओत लाग्ने छारी बनेको छ। हुँदा हुँदा बैठकमा पनि अल्छी लाग्यो भने कोभिडको डरले रुवाखोकी लाग्यो आइन भन्दै चाहिँ मान्यहरूलाई पनि चाहिँ भइसक्यो, झन्डै झन्डै कोरमको समस्या भयो होला। काम गर्ने निर्माण व्यवसायी जस्तो जीवसिंह माननीय जस्तो काम, यो काम गर्नेहरूका लागि कोभिडले रोकेको छैन, तर बहानाबाजी गर्ने, यसलाई ओत लाग्ने पल्केकाहरूले आफ्ना अयोग्यता लुकाउने मान्छेहरूको प्रवृत्ति बोकेकाहरूलाई चाहिँ त्यो एउटा चाहिँ छारी जस्तो बनेको छ। यस कारणले यो वास्तवमा हरेक क्षेत्रमा छ, त्यो शैक्षिक क्षेत्र, स्वास्थ्यको क्षेत्रमा, विकासका क्षेत्रमा, कर्मचारीमा, राजनीतिक कर्मीहरूमा, सबैमा यो कुराले चाहिँ घर गरेको कारणले त्यो कोभिडलाई छुट्याएर कुन मन्त्रालयले, कुन विभागले, कुन निर्माण व्यवसायले यो सङ्कटको घडीमा पनि कसरी काम गरे, कहाँ प्रभाव शून्य भयो, कहाँ गम्भीर असर पर्यो, यो कोणबाट छुट्याउने गरी एउटा समीक्षा जस्तो गर्ने गरी बैठक राखौँ भन्ने कुरा म राख्न चाहन्छु।
बैठकमा सांसदहरूले कोभिडलाई कारण देखाउँदै काम नगर्ने प्रविधिको अन्त्यका लागि समितिले उपसमिति गठन गरी अनुगमन गर्नुपर्ने बताएका छन्। सबै आयोजनाको अनुगमन गरी प्रतिवेदन तयार भएपछि मात्रै समितिको नियमित बैठक बसेर छलफल गरी आवश्यक निर्देशन दिनुपर्ने आवश्यकता देखिएको सांसदहरूले बताएका छन्। कोभिड-19 संक्रमणबाट निको भएका व्यक्तिहरूले प्लाज्मा दान अभियान सुरु गरेका छन्। कोभिड-19 संक्रमणबाट निको भएपछि प्लाज्मा दान गरी थप 4 जनासम्म संक्रमितको जीवन रक्षा गर्न सकिने भन्दै संक्रमण निको भएका व्यक्तिहरूले बुधबारदेखि प्लाज्मा दान अभियान सुरु गरेका हुन्। काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा पुगेर कोभिड-19 संक्रमण निको भएका व्यक्तिहरूले प्लाज्मा दान अभियानको सुरुवात गरेका हुन्। उनीहरूले मैले जिते कोरोना, म गर्छु प्लाज्मा रक्तदान भन्ने नारासहित प्लाज्मा दानको अभियानलाई अगाडि बढाएका छन्। कार्यक्रममा त्रिवी शिक्षण अस्पतालका सूचना अधिकारी रामविक्रम अधिकारीले कोभिड-19 संक्रमणबाट मृत्युसँग लडिरहेका बिरामीहरूको जीवन बचाउन प्लाज्मा थेरापीले मद्दत गर्ने भएकाले प्लाज्मा दान अभियान सुरु गरिएको बताउनुभयो। प्लाज्मा सङ्कलनका लागि अस्पतालमा प्लाज्मा ब्याङ्कको स्थापना गरिएको पनि उहाँले बताउनुभयो।
कोरोना लागेर एकदम जीवनसँग चाहिँ भनौँ मृत्युसँग चाहिँ लडिरहेका त्यस्ता बिरामीहरूको लागि एउटा सञ्जीवनीको काम गर्छ त्यो प्लाज्माले। त्यसले एन्टिबडी फर्मेसन गरेर उसको जीवन बचाउन चाहिँ यसले मद्दत गर्छ। त्यस कारण यो उदाहरण चाहिँ हामीले यो प्रयोग गरेर यहाँ सिद्ध गरिसकेका टिचिङ हस्पिटलले डाक्टर ज्ञानेन्द्र बहादुर कार्की यहाँले सुन्नुभएको छ, उहाँलाई यहीँ प्लाज्मा एफेरेसिस गरेर बचाइएको थियो। र त्यसैले हामीलाई प्रेरणा दिएर अहिले हाम्रो खास गरेर डाक्टर अञ्जन श्रेष्ठ भन्ने हुन्छ यहाँ, उहाँकै पहलमा यो हामीले यो ब्याङ्क स्थापना गऱ्यौँ। यहाँको इन्चार्ज हुनुहुन्छ नुमाया गुरुङ, उहाँको पनि उत्साह, उहाँको चाहिँ सहयोग सबैले गर्दाखेरि हामीले यो मसिन राखेर यो प्लाज्मा कलेक्सन सेन्टर एउटा खडा गर्न सकेका छौँ। मलाई लाग्छ यसले मृत्युसँग लड्ने त्यस्ता धेरै बिरामीहरूको जीवन रक्षा गर्नेछ र एउटा त्यो गर्नेछ भने यसलाई अब नर्मल, पहिला पहिला के थियो भने कसैलाई प्लाज्मा के अरे यो कोभिड पोजिटिभ भयो भने नाम लुकाउने, ठेगाना लुकाउने, सब चिज लुकाउने त्यो प्रवृत्ति थियो भने अब अहिले त्यस्तो छैन। अब बिस्तारै बिस्तारै त्यो सामान्य हुँदै आएको छ र उहाँहरू त अझ अगाडि समाजमा अगाडि आएर मैले गरेको रगतको दानले गर्दाखेरि, प्लाज्मा डोनेसन गरेको कारणले गर्दाखेरि अरू धेरै मान्छेको ज्यान, अघि भन्नुभयो एकजनाले डोनेट गर्यो भने चारजनाको ज्यान बच्छ।
त्यसकारण चाहिँ त्यसको लागि चाहिँ उत्प्रेरणा दिनलाई तपाईँले जुन एउटा अभियान चलाउनु भएको छ त्यसो अत्यन्त सराहनीय छ।
कार्यक्रममा कोभिड-19 संक्रमणबाट निको भएका व्यक्तिहरूले संक्रमितको आत्मबल बलियो भए सजिलै भाइरस जित्न सकिने बताए। उनीहरूले संक्रमणबाट गम्भीर अवस्थामा पुगेका बिरामीको उपचारका लागि प्लाज्मा थेरापी महत्त्वपूर्ण हुने भएकाले आफूहरूले प्लाज्मा दान अभियानको सुरुवात गरेको बताए। मिल्नेले दान गरौँ, नमिल्नेले उत्प्रेरित गरौँ, सबै लागौँ सँगसँगै लागौँ भन्दै अभियान सुरु गरिएको उनीहरूले बताए।
मनभित्र के लाग्नुपर्छ भने मैले कोरोना जितेँ, अब म प्लाज्मा दान गर्न तयार छु भन्ने लाग्नुपर्छ। त्यसैले हामीले के भन्यौँ भने मैले जितेँ कोरोना, म गर्छु प्लाज्मा दान अभियान एउटा यस्तो अभियान हो जुन अभियानले सङ्क्रमण पहिला गरेका राज्यका अनेकन प्रचारहरूका बावजुद सङ्क्रमितलाई राज्यले गर्नुपर्ने केयरिङ अथवा होम आइसोलेसनमा बस्दादेखि लिएर अन्य सन्दर्भमा राज्यबाट हुन नसकेका कमी कमजोरी, समाजमा हेर्ने दृष्टिकोणमा परिवर्तन र सङ्क्रमितलाई माया ममतासहित उसलाई आवश्यक सहयोग गरिदिनका लागि आम जनसमुदायलाई अपिल गर्ने र सङ्क्रमण मुक्त भइसकेपछि कोरोना जितेकोहरूलाई चाहिँ रक्तदान अथवा प्लाज्मा दान गरेर थप सङ्क्रमितलाई चाहिँ सङ्क्रमणको जोखिमबाट मुक्त गर्ने अभियानमा आम देशवासीहरूलाई एकीकृत गर्नका लागि हामीले देशैभरिबाट सङ्क्रमण भएर सङ्क्रमणको पीडा भोगेर आइसोलेसन बसेर निको हुनुभएका आम सङ्क्रमित निको भइसकेको सङ्क्रमितहरूको एउटा समूहले एउटा हामीले भर्चुअल बैठक गऱ्यौँ र आज हामीले यो अभियानको शुभारम्भ गर्दैछौँ।
स्वास्थ्यमै नै कार्यरत थिएँ र त्यो काम गर्ने सिलसिलामै मलाई पोजिटिभ भएको थियो होइन। त्यही पछि चाहिँ मैले चाहिँ एपिएफ हस्पिटलमा चाहिँ गएर चाहिँ त्यहाँबाट म कोरोना मुक्त भएर त्यो पछि चाहिँ मैले 14 दिनकै दिन चाहिँ मैले प्लाज्मा डोनेसन गरेँ फेरि। त्यस कारण चाहिँ मैले पनि दिएँ र मैले दिएकोले चाहिँ 3 जनालाई चाहिँ उपचार भयो भन्दाखेरि चाहिँ मलाई एकदम खुसी लागेर मैले फेरि चाहिँ एक हप्तापछि फेरि दिन सक्छु होइन। त्यस कारण चाहिँ हामीले दिएको रक्तदानले चाहिँ 3 जनालाई हुने र जीवन बचाउन सक्ने भएर सबै साथीहरूलाई, पोजिटिभ साथीहरूलाई पनि अब चाहिँ आफूले गर्न सक्ने सहयोग गरिदिन अनुरोध गर्दछु।
हामीले केही न केही गर्नुपर्छ यो समाजको तर्फबाट, युवा विद्यार्थीहरूको तर्फबाट भनेर हामीले यो अभियानकै रूपमा यसलाई लिएका छौँ र यो अभियान आज देशैभरि हामीले यसलाई एउटा अभियानको रूपमा सञ्चालन गरेका छौँ र यस अभियानलाई हामीले मूलत सरकारकै अभियानका रूपमा पनि यसलाई स्थापित गरेर अगाडि बढाउन गइरहेका छौँ।
ज्वरो अलिकति आउन थालेको, मलाई चाहिँ अलिअलि आफ्नो जिउहरू दुख्न थालेपछि मैले उसलाई पनि मबाट छुट्याएर राखेँ। त्यस कारणले गर्दा उसलाई पनि सङ्क्रमण भएन। त्यसपछि अरूलाई पनि कसैलाई पनि सङ्क्रमण नभइकन चाहिँ यो जित्न सकिन्छ। त्यसैले हामी यो लाग्दैमा यस्तो आत्तिनु पनि पर्दैन। तर अब अन्य रोगबाट पूर्व रूपमा ग्रसित हुनुभएको कसैलाई यसले अलि बढी पीडा दिन सक्छ। तर यस्ता अभियानहरू जे सुरुवात भएको छन्, जो योबाट बाँचेर एउटा सुरुवात गर्नुभएको छ साथीहरू सबै, हामीले जे सुरुवात गरेको छौँ यो अभियानलाई अगाडि बढाउँदै जाँदा यसले अवश्य पनि समाजमा अरू नयाँ सङ्क्रमितलाई कोरोना जित्नका लागि एउटा राम्रो बल प्रदान गर्छ। यो आत्मबलले नै जित्ने रोग हो, यसको उपचार छैन। त्यस कारणले गर्दाखेरि आत्मबल बलियो बनाऊ र हाम्रो आत्मबल बलियो सँगसँगै हामीले जे जे हामी सञ्चार माध्यममा आएका नियमहरू छन् त्यसलाई फलो गऱ्यौँ भने हामी आफू पनि जोगिन्छौँ र समाजमा अरूलाई सर्न नदिने कुराबाट पनि हामीले जोगाउन सक्छौँ।
अन्य रोगका कारणले मान्छे कोरोना पोजिटिभ भइसके पछाडि जुन जटिल अवस्थामा जान्छन्, त्यस्तो अवस्थामा चाहिँ हामीले प्लाज्मा दान गरेर हामी त्यस्ता व्यक्तिहरूलाई चाहिँ बचाउन सक्छौँ। आफू पनि बच्यौँ र अब यस पछाडि हुने नेपाली दाजुभाइहरूलाई पनि हामीले बचाउनु पर्छ भन्ने खालको सङ्क्रमित भएर निको भइसकेका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हामीले यो अभियानलाई साथ दिनुपर्छ र यो अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
पछिल्लो समय प्लाज्मा थेरापीबाट कोभिड-19 संक्रमितको उपचार देशका धेरै अस्पतालहरूले गरिरहेका छन्। सरकारले पनि परीक्षणको रूपमा बिरामीको स्वीकृति लिएर उपचार गर्न सक्ने व्यवस्था गरेको छ। त्यसैले संक्रमण निको भएका व्यक्तिहरू पनि प्लाज्मा दिएर संक्रमणसँग लडिरहेका बिरामीहरूको जीवन रक्षा गर्ने अभियानमा जुटेका हुन्। यो अभियानलाई देशभरि नै सञ्चालन गर्ने पनि उनीहरूले बताएका छन्। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। प्रदेश राजधानी वीरेन्द्रनगर मुख्य बजार क्षेत्रका 36वटा सडक स्तर उन्नति तथा विस्तार गरिँदै उक्त सडकहरूको काम सम्पन्न भए वीरेन्द्रनगरको मुहार नै फेरिने विश्वास। नेपालबाट मनसुन बाहिरिने समय भए पनि यो वर्ष भने मनसुन सकिने बेला झन सक्रिय बन्दै आगामी 3 दिनसम्म कर्णालीका विभिन्न ठाउँमा ठूलो पानी पर्ने पूर्वानुमान। कर्णालीमा स्वास्थ्यकर्मी र सुरक्षाकर्मी सहित थप 48 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै प्रदेशभर कोरोना संक्रमितको संख्या 3276 पुग्यो।
संसदीय समितिका निर्देशनहरू सम्बन्धित निकायले कार्यान्वयन नगरेको सांसदहरूको ठहर। कोभिडको बहाना बनाएर काम नगर्ने प्रवृत्ति बढेको उल्लेख। कोभिड-19 संक्रमणबाट निको भएका व्यक्तिहरूद्वारा प्लाज्मा दान अभियान सुरु। प्लाज्मा सङ्कलनका लागि अस्पतालमा प्लाज्मा ब्याङ्कको स्थापना। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabatv@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हस्त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।